दोडै होइन,
जाडो छ, शीत पनि पर्न थाल्यो, हामी बाटोमा
मुढा पनि
म चाहिँ नमस्ते तपाईँ नै बोल्नु, तपाईँले हिजो युट्युबमा देखेको तपाईँलाई नमस्ते आन्टी।
नमस्ते। नमस्ते बाबु, नमस्ते नमस्ते। के गर्ने हो, कसो गर्ने हो?
होइन, के गर्ने हो भने के गर्नु पर्दैन होइन,
यो बसेर बसेर कुराकानी त गर्न पाइन्छ नि बाँचिन्जेल।
बस्नु न, कुरा
दुई दिन बाँच्नु छ, हाँसी बरु दसैँको बेला छ।
ठिकै छ,
बोलाउनु
बोलाउन नि, बस्नु।
सन्तानलाई
बस्नु।
बोलाउनु त्यो दाइ दिदीलाई पनि यहाँ बोलाउनु।
हामीले ज्यान मर्न आँट्दा गएका हौँ।
होइन होइन, सुन्नु
हेर्नु, अब हामी मऱ्यो भने
छिमेकीलाई दोष लाउनु त्यो पाइँदैन, बुझ्नुभयो? छिमेकीलाई दोष लाएर
सुतिसकेकी मैले आवाज धेरै सुने।
छिमेकी सुन्नु न, होइन, होइन।
म छिमेकी त
बस्नु न, सल्लाह गर्दाखेरि चाहिँ हल्ला गर्नुहुन्न क्या, होइन, सल्लाह गर्दा हल्ला गर्नुहुन्न, फेरि हल्ला गरेर रात बित्छ होइन।
लु आएर बस्नुहोस् तपाईँ।
अब मेन घर भनेको चाहिँ यही घर हो होइन, जुन तपाईँहरू सबैभन्दा नजिक हुनुहुन्छ होइन आन्टी? होइन, म यहाँ यो घर बनाइसकेपछि म धेरै दिन पनि यहाँ आएको छु होइन। म यहाँ तपाईँसँग बोलेको पनि छैन आन्टी, आएको छु नि, पानी सानी खाएको छु।
आउनु पानीहरू दिए।
नर्मली कस्तो, म चाहिँ एउटा कुरा हजुरलाई भन्छु ल, कस्तो लाग्छ त्यो आफ्नो ठाउँमा छ होइन?
अनि हेर्नु, जान सारा आए उनीहरू होइन, साह्रै हल्ला गरे। हाम्रा पनि छोरी छन्, बुहारी छन्, आएका भोलिपल्टदेखि झगडा
एक महिनादेखि यस्तो भइरहेछ।
सहेर बसेको
अनि हद्दै
होइन, हामीहरू जाने थियौँ, अब त्यहाँ
एउटा ज्यान
मारिहाल्छ।
छिमेकी भनेर हालेको जतिखेर
हो, मैले बोलेको सुन्नु सुन्नु,
कसरी खराब भयो तपाईँले बुझ्नु भएको छ र बोल्नुहुन्छ?
त्यसै यहाँनिरको बानीबाट थाहा छ, तपाईँले बोल्नु
आन्टी,
जहिले पनि छिमेकीलाई दोष लाउन पाइन्छ?
हेलो आन्टी,
एकछिन बस्नु न उहाँ।
एकछिन बस्नु न, नसुन्ने हो, नसुन्ने, नबोल्ने।
होइन, तपाईँ
मलाई नि आन्टी, म भनौँ, म भनौँ, म यहाँनिर नि म एउटा मात्रै भन्छु अनि बोल्नु होला है हजुर, तपाईँलाई नै भन्दैछ, औँला उठाइन है, सरी है।
बस्नु, बसेर
सबैभन्दा सुरुमा म यहाँ हल्ला गर्न होइन, सल्लाह गर्न आएको फर्स्ट कुरा है। एकछिन, यदि मसँग कोही चाहिँ हल्ला गर्छ भने म 1 2 3 मा यहाँबाट निस्किन्छु, जेसुकै गर्न। यो मेरो घर, म यहाँ बस्ने पनि होइन, म टिका बुढाथोकी हो, यो मेरो घर पनि होइन, मेरो मामाको घर पनि होइन, काकाको घर पनि होइन, ठुलो आमाको घर पनि होइन, र छिमेकी पनि होइन, र जिन्दगीमा चिनेको पनि थिइनँ। एक तपाईँको त ऊ त्यहाँनिर बाँसघारीको मान्छे त हुन्, यी बाटो त हिँड्थे नि यो आउनुभन्दा अगाडि, यो घर बनिनुभन्दा अगाडि उयो बाटो त अशोकको बाउ हिँडेका हुन् नि त, होइन? हिँडेका हुन् नि, हिँडेका हुन् नि, हिँडेका हुन् नि। अब तपाईँलाई अलिक युट्युबको कुरा गर्नुभयो, एकचोटि त्यो मेरो लाइभ भिडियो हेर्नुभयो भने त्यहाँ तल होइन, हेर्नु भएको छैन, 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 हेर्नु र नि सुन्नु, हेर्नु होइन, सुन्नु न आन्टी, तपाईँलाई दिदी भन्छु, तपाईँलाई दिदी भन्दैछु ल, दिदी नै हुनुहुन्छ होला। सुन्नु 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 न, हेर्नु र देख्नुमा आकाश जमिन फरक हुन्छ। पहिला देख्नु, एकचोटि हेर्नु है, देख्नु र हेर्नुमा आकाश जमिन फरक हुन्छ। त्यहाँ के भनिएको छ भने युट्युबमा अहिले म उता मेरो मोबाइलमा चाहिँ खोलेर देखाइदिन्छु, दमाईले त जात देखायो, एक्जाम्पल, सानो जातले त यस्तो हुँदो रहेछ, दोस्रोको यस्तालाई यस्तै हुँदो रहेछ, कुकुरलाई घिउ नपचेको, लट्स अफ कति लट्स अफ भने कति धेरै कमेन्टहरू छ एकछिन होइन। त्यो कमेन्टहरू हामी त हेर्छौँ नि, हामीसँग त रिलेटेड छ नि त। अहिले तपाईँलाई मैले चिनेँ, तपाईँ र मैले चिनेँ, भोलि तपाईँलाई मैले कुनै ठाउँमा देखेँ भने चिनी त सकेँ नि, अरे यो मान्छेलाई त कहीँ चिनेको भनेर म उठाउन त जान्छु नि, जान्छु। यति त मानवता हामीसँग छ होला नि, होइन? हामी सोमालियाका त मान्छे भएका छैनौँ नि, नेपालकै छौँ होइन? हो, त्यो कारणले त्यो कमेन्टमा चाहिँ छेत्री बाहुनले हिजो एउटा विकललाई एउटा बाहुनले बलात्कार गरेछ पोखरामा है, त्यहाँनिर त छेत्री बाहुनको कुरा आएन, आएन नि। तर यहाँनिर चाहिँ छेत्री बाहुनको कुरा आयो कमेन्टमा।
त्यस कारणले कमेन्टमा छेत्री बाहुनले यस्तो यस्तो गरे, यस्तो यस्तो कुरा आइरहेछ र छेत्री, म पनि छेत्री हुँ, म पनि बाहुन हुँ, तपाईँ पनि बाहुन हुन्छ। छेत्री बाहुन चाहिँ जसले जे भनौँ म पनि हो नि होइन। छेत्री बाहुन चाहिँ नि, छेत्री बाहुन चाहिँ अलिकति काहीँ न काहीँ केही न केही होइन मै हुँ भन्ने चाहिँ हुन्छन्, बाठा चाहिँ हुन्छन्। एकछिन है, म पनि बाठो छु त्यही भनेर हाम्रो तपाईँलाई मलाई भनेको होइन, हाम्रो यो चिजलाई, हाम्रो यो चिजलाई, यो हाम्रो यो चिजलाई। अब मैले यहाँ आएको के हो भने मैले सबै हजुरहरूलाई जुन राति जे भयो घटना भयो, म चाहिँ के भन्छु भने हरेक समाज हुन्छ, यदि एक एकवटा घरमा एक एकवटा युट्युबरले राति फोन गराएर, कसैले फोन त गर्नुभयो, ए मिडिया आओ युट्युब खिच दुनियाँ, के कारण किन भन्नु?
किन
मिडियाले के गर्छ? ल, यति मात्रै बुझ्छु। मिडियाले के गर्छ?
यो घर बनाउन
एकछिन।
आमामा समाजमा यस्तो अरे छेत्री बाहुन
मिडियाले जानकारी दिन्छ।
फोटो खिच्नु भने यो घर अशोकका लागि बनाएको ताल चलाइदिन्छु भने तपाईँहरूले बोलाउनु भनेको थियो कि थिएन?
हामीले राख्नु हुँदैछ र असर हुँदैन, उसले जे पाए त्यही मुख थुतुनो चलाउँछ,
यो घर बनाउनु भन्दा पहिले सुरुमा भन्नु त
के भनेको थियो?
मान्छेको पाहुना आउँदैछ
तपाईँहरूले बोलाउनु, भिडियो आउँछ, फोटो खिचाउँछ अनि उ गरेर हामीहरू सबै आउँछौँ भनेको थियो कि थिएन? आउनुहुन्छ भन्नु लु त बिर्स्यो भन्न
अनि फोन गरेर बोलाउँदा किन आउनु भएन?
के होइन,
पाइँदैन।
होइन कि
बिर्से होइन, के भन्न खोज्नुको बुझिनँ।
तपाईँहरूले यो मान्छे खराब छ त्यहाँ बारीमा हामीले
हामीले
तपाईँहरूले दिदी पछाडि हुन्छ दिदी, बोल्नु तपाईँले बोल्नु फेरि तपाईँले
भन्दाखेरि
हामीले बोल्नु न, यो मान्छे खराब छ भन्नुभयो।
पनि आएर 10 चोटि पनि भनेको छ हामीले।
एकछिन, मान्छे खराब, सुन्नु सुन्नु, मान्छे होइन, मान्छे खराब नि।
हामी तपाईँलाई दिदी यहाँ केही गरे हेरेको केही हुँदैन भने तपाईँले पनि बोलेको छैन 10 कहिले हो?
मेरो बाबुको घर म ताला लाउनु, मेरा बाबुको घरमा ताला लाउनु,
अहिले पन्छीलाई पाइन्छ पछाडि?
होइन, कहिले बोलेको होइन, यहाँ कसिएर केही हुनेवाला छैन, यहाँ कसिएर केही हुँदैन, कसिएर हुनेवाला छैन यहाँ।
मेरा के छ ताला लाउनु, मैले के गरेको छु ताला लाउनु?
एकछिन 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 एकछिन
कसिएर यहाँ केही हुनेवाला छैन कि।
कसिएर पनि केही हुँदैन, छेत्री बाहुनलाई एकपाटि बनाएर ल्याउनु नि त, समाल्नु नि त, त्यो दिन
गाउँगाउँमा के अरू जाति अन्य जाति आएर बस्नु नहुने?
होइन, जाति बस्नुहुन्छ।
तपाईँहरू बसेर कुरा गर्नु त किन उठ्नु भएको?
जेसुकै गर्दा हामीलाई मतलब छैन, समाल्नु हामी जाँदैनौँ।
बस्नु न त।
बस, एकछिन कुरा गर्नु एकछिन।
सुन्नु न, पहिले कुरा कुरा कुरा।
तपाईँहरू अझै यसलाई के गर्ने? यसलाई समाधान गर्नुपर्छ, तपाईँहरू अझै उफ्रिनु
होइन, हामीले भन्न खोजेको के भने यो तपाईँले मुख नछोडोस्, एउटा कुरा नबोलोस्।
सुन, एउटा कुरा सुन्नु आन्टी, होइन,
हो त्यही
हामीले
हो, त्यही। सुन्नु दिदी, दिदी
तपाईँले भन्नु एकछिन एकछिन बस्नु न,
एकछिन मैले सक्नु
एकछिन एकछिन, यसरी यो होइन पक्रिनु हो, त्यही कुरा
बस्नु न, बस्नु न, बस्नु।
त्यही कुरा हो, त्यही कुरा सुनेर हामी आएको त यहाँ।
छेत्री त म पनि हुँ भन्दैछु त आन्टी। तपाईँ
होइन, यस्तो टिकाजी, तपाईँले कुरा बुझ्नु, यहाँ प्रसङ्ग
कमेन्टको कुरा गरेको मैले, समाजमा परेको प्रकृति हो। तपाईँ बस्नु न, कुरा गर्दैछु, बस्नु
एक एकजना गरेर बोल्नुहोस्।
बस्नु न त। तपाईँ हाम्रो जस्तो सबैको बुद्धि, तपाईँ हाम्रो जस्तो दिमाग सबैको हुन्छ?
के गरेको छ र छेत्रीलाई आरोप लगाएर? तिनीहरूलाई हामीले
एकैछिन म थोरै सहज बनाइदिन्छु दिदी, बस्नुहोस् बस्नु बस्नु बस्नु,
हुँदैन त, के गर्ने?
ल ल ल ल, एकछिन एकछिन बोल्नु।
एकैछिन एकैछिन बस्नु, एकैछिन टिकाजी, म सहज बनाइदिन्छु, एकैछिन बस्नु न।
म पनि छेत्री हुँ भन्दैछु त। मैले छेत्री बाहुन भनेर तपाईँलाई टोकेको होइन, कमेन्टको कुरा गर्दैछु।
बस।
होइन,
छिमेकी भनेपछि को हो? छिमेकी त हामी नै हो।
तपाईँ बस्नु न एकछिन,
तपाईँ हो र छिमेकी?
बस्नु न, बस्नु न, बस्नु।
सुन्नुहोस्, एकैछिन सहज बनाइदिन्छु।
छिमेकी तपाईँ होइन नि त, हामी नै हो।
सुन्नुहोस् है, हामी यहाँ आएको भनेको एकैछिन एकैछिन बस्नु नि, एकछिन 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 बस्नु न, एकैछिन बस्नु न एकछिन
साँच्चै भनौँ भने गाउँघरले बनाइदिनु, गाउँघरले सहयोग गर्नुपर्नेमा कहाँ कहाँबाट सहयोग गर्दा
होइन होइन दिदी, तपाईँको झ्याप ननिकाल्नुहोस्, हामीले देखेको छ, जानेको छ कि।
त्यो दिन स्वास्नी मार्न आउँदा किन नआउनु भएको त?
एकछिन एकछिन आस्ते होइन, त्यो हात हल्लाएर यसरी चाहिँ न्यायाधीश बनिँदैन कि।
हामी समाज यस्तो
एकछिन न
होइन,
जाति भन्ने
होइन होइन,
एकछिन।
उहाँ दिदीले छेत्री बाहुनको चाहिँ प्रसङ्ग उठाएको छैन, त्यसै हामीहरू पनि अब हामीहरूले सबै जगाएको छ उहाँले।
एकैचोटि
अनि हामी त्यही कुरा गर्न त आएको नि त, अनि तपाईँहरू आफै उफ्रिनुहुन्छ। अनि हामी त्यही तपाईँहरूको कुरा
भनेको कुरा होइन भने
जुन प्रसङ्ग उठाएको त्यही कुरा गर्छौँ कि।
सुन्नु न, सुन्नुहोस् न, तपाईँले एउटा एकछिन, तपाईँले कसैको पनि कुरा सुन्नु भएको छैन, तपाईँ आफ्नो मात्रै कुरा गर्नु भएको छ क्या। हामी यहाँ के भएको हो त त्यही हेर्न पाएको त, हामी बुझ्न आएको यहाँ। अनि तपाईँहरू आफू आफू उफ्रिनुहुन्छ, उफ्रिनु न, बाहिर लड्नु, त्यहाँ गएर लड्नु।
हामी लड्दैनौँ, डरेर हामी
हामी तपाईँ हो त्यही त हो। यदि कुरा समाधान गर्ने हो भने बसेर कुरा गरौँ भनेर पो हामी आएको त।
होइन, कुरो त्यही हो।
अनि तपाईँहरू आफू आफू उफ्रिनुहुन्छ यस्तो यस्तो
यिनीहरूको कुरो चाहिँ के भने छेत्री बाहुनको प्रसङ्ग आयो पहिले नै, अनि त्यस कारणले
ठिक छ हो, हामी बुझ्छौँ त, हामी हो त्यो बुझेर त्यही भएर त आएको छौँ यहाँ। के रहेछ त कुरो पहिला सुनौ, यताबाट सुनौ अनि उतातिर जाउँ भनेर
हजुर हजुर
समाज काटेर कुरा
हो।
त्यही हो, त्यही कुरालाई चाहिँ समाधान गर्न पनि उहाँ आउनु भएको छ काठमाडौँबाट।
अनि यहाँ सुन्नु, अर्को कुरा सुन्नु न, यहाँ अर्को
सुन्नु दिदी, दिदी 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 दिदी, सुन्नु न, सुन्नु सुन्नु।
दाइले मार्न मार्न आँट्दा मात्रै हामीलाई
ए दिदी हजुर,
ठिक छ त, हो
अनि फेरि छेत्रीलाई पनि आरोप लगाउनु।
ए दिदी सुन्नु न, म तपाईँलाई नि
हो, त्यो कुरा
किन हालेको त अनि छेत्री बाहुन भनेर?
सुन्नु न, सुन्नु, होइन होइन,
त्यही कुरा मात्रै
हो, त्यो कुरा राम्रोसित बसेर गरौँ न।
सुन्नु न, सुन्नु। यदि म अर्को जात भएर तपाईँलाई छेत्री बाहुन भने त तपाईँलाई चित्त दुख्थ्यो क्या।
होइन होइन,
म आफै कुरा गरिरहेको छु भन्दैछु, बुझ्नु भएन?
तपाईँले भनेको होइन, अरू कसैले भनेको प्रसङ्ग हो यो।
होइन, छोड्नु न त्यो कुरा, छोड्नु। तपाईँहरूलाई सल्लाह गर्ने कि हल्ला गर्ने भन्नु त?
सल्लाह गर्ने होइन।
हो, त्यही सल्लाह गर्ने समस्याको समाधान के हो निकालौँ
सल्लाह गर्ने भएपछि तपाईँ अलिकति यता आइसक्यो त,
मैले
भनेर चाहिँ।
आउनु न, तपाईँको घर आउनु न, आउनु, तपाईँको घर
बोलिराखेको छु क्या अब तपाईँहरू
होइन, बस्नु न तपाईँले यहाँ माथि बस्नु।
आउनु न। किन तपाईँलाई म किन भेट्न खोज्दैछु भने भन्नु एकछिन है, केही नहुने।
एक एकजना गरेर बोल्नुहोस् न ल।
आन्टी यस्तो हो क्या,
समस्या समाधान हुन्छ, त्यतापट्टि जाउँ न त, किन झगड्नु? हामी
आन्टी आन्टी के गरौँ भने नि ल, तपाईँ पनि नबोलिस् ल, अलिकति टेन्सन नहुनुहुन्छ, नबोलिस् ल।
लु भन्नु, ल ल ल, राम्ररी बोल्नु, राम्ररी
लाइफमा यस्तो हुन्छ, छोड्नु न, केही हुँदैन, त्यस्तो केही हुँदैन।
सुरुदेखि 3-4 महिना आएर अनि टेन्सन
तपाईँले के सोच्नु, कहिलेकाहीँ हामीले कस्तो नि सोच्नुपर्छ भने, हामीलाई कस्तो हुन्छ भने त्यो के एउटा भनेको छ नि, घरको नजिकको चाहिँ भूत पनि के हुन्छ, टाढाको के
अब भिडियो छ
होइन, देशको देउताले बाहुनको भूत बनाइछ एउटा।
ठिकै ठिकै छ।
काम लाग्दैन हो, होइन? यस्तो होइन, यस्तो तपाईँसँग मेरो अस्ति नै एकचोटि होइन गफ भएको थियो यो बाटोको मामलामा होइन, बाटो अलिकति साँघुरो होला होइन, साँघुरो होला, ठुलो बनाउनु पर्छ भन्नुभएको थियो।
भाइ अलिक बाटो बनाइदिनु भाइ भनेर
हामीले ठुलो बाटो बनायौँ होइन, तपाईँसँग राम्ररी कुरा पनि भयो। तपाईँ, मलाई लाग्छ तपाईँ धेरै बुझ्नु, किनभने जो मान्छे धेरै बोल्छ नि, सुन्नु होइन नि, सुन्नु, जो मान्छे जिन्दगीमा लेखेर राख्नु सबैजनाले, जो मान्छे धेरै बोल्छ, जो मान्छे धेरै छिट्टो रिसाउँछ नि, त्यही मान्छे चाहिँ ज्ञानी हुन्छ र त्यही मान्छे माया लाग्दो हुन्छ।
एक दिएँ दिदी।
यो रियालिटी हो। म पनि धेरै रिसाउँछु, म पनि धेरै बोल्छु, तर म पनि ज्ञानी छु। जसलाई पनि सोध्नु, यो हुन्छ हुन्छ। कप्टी मान्छे छिट्टो कहिले हाँस्दा पनि हाँस्दैन, कसैलाई गाली गर्दैन, मनमा राख्छ, मनमा दबाएर राख्छ, अनि त्यसले कुन दिन के इफेक्ट गर्छ। तपाईँ हामी भनेको कस्तो मान्छे हो भने मनमा आयो भन्यो, मनमा आएन हाँस्यो। अहिले म यहाँ आउनु हेर्नु, मेरो फ्लाइट पर्सिको थियो, तपाईँहरूको यस्तो सुनेको छु, म त तपाईँलाई देखेको छु नि त, नजिकै हुनुहुन्छ, मलाई थाहा छ। म उनीहरूलाई राइट तपाईँलाई रङ, अथवा तपाईँलाई राइट उनीहरूलाई रङ भन्न आएको होइन। यहाँ राइट रङ कोही पनि हुँदैन, सही गलत केही पनि हुँदैन। म भन्नु तपाईँलाई के हुन्छ सही गलत, तपाईँको मानौँ म छोरा अहिले।